राजा ल्याउने लगायतका विषयबारे प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाईबीच वार्ता हुँदै कि नेपालमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र हुन सक्छ त, यो पनि हेर्न बाँकी छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाईबीच द्विपक्षीय वार्ता हुँदैछ। नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई प्रधानमन्त्री कार्यालयबाट वार्ताका लागि 2082 साल मङ्सिर 22 गते निमन्त्रणा समेत गरिएको छ। केही दिन पहिले सरकार र दुर्गा प्रसाईबीच विभिन्न विषयमा सहमति समेत भएको देखिन्छ। दुर्गा प्रसाईका मागप्रति सरकार सकारात्मक भएपछि मङ्सिर 7 गतेदेखि हुने भनिएको नेपाल बन्द प्रसाईले फिर्ता लिएका थिए। यति मात्रै होइन, हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापना नभए चुनावसम्म हुन नदिने प्रसाईले सरकारलाई दबाब दिँदै आइरहेका छन्। दुर्गा प्रसाईको प्रधानमन्त्री सुशीला कार्कीसँगको वार्ता सफल र सकारात्मक होस् भन्ने समर्थकहरूको चाहना रहेको बुझिएको छ। अबको चुनावबाट केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जनताले हराएर सन्यास दिनै पर्ने भन्दै मैदानमा उत्रिए सागर ढकाल के साँच्चीकै जनताले साथ देलान् त? यो भने हेर्न बाँकी छ। दर्शकबिन, स्वतन्त्र युवा सागर ढकालले आगामी निर्वाचनबाट देशले नयाँ पुस्तालाई जिम्मेवारी दिनै पर्ने आवश्यकता रहेको बताएका छन्। उनले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डलाई जनताले यसपटक पराजित गरेर राजनीतिक सन्यास लिन बाध्य पार्नुपर्ने टिप्पणी समेत गरेका छन्। ढकालका अनुसार देश दशौं वर्षदेखि उस्तै नेतृत्वद्वारा थिचिँदै आइरहेको र जनताले खोजेको परिवर्तन पुराना नेताबाट सम्भव नभएको स्पष्ट बताउँदै आइरहेका छन्। उनले भने, अब नयाँ विचार, नयाँ ऊर्जा, नयाँ पुस्तालाई अगाडि ल्याउनुपर्छ। यही चुनाव निर्णायक बन्न सक्छ। दर्शक महानुभावहरू, सागर ढकालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका व्यक्तिहरूले सन्यास लिनै पर्छ त? यो चुनावमा सन्यास दिलाउलान् त जनताले? त्यो पनि हेर्न बाँकी छ। आफ्नो प्रतिक्रिया दिनुहोला। तिमीहरूको छातीमा टेकेर राजा आउँछन्, छातीमा टेकेर, यो पनि सुन्नुहोस्।
तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर।
नजिस्क साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन अब त, यो पनि सुन्नुहोस्।
नजिस्क साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब
25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ देओस्, त्यही दिन रातिबाट 1 लाख हुन्छ महिनाको तलब पुलिसको, यो पनि सुन्नुहोस्।
25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको।
पुलिसको जुत्तामा कमिसन, कपडामा कमिसन, हरेक महिना 1400-1500ले जागिर छोडेर विदेश जान्छन्। यही स्थिति भयो भने के हुन्छ? पुलिसका आइजिपीहरूले सोच्नु पर्दैन? यो पनि सुन्नुहोस्।
जुत्तामा कमिसन, कपडामा कमिसन, दही मन्थली 1400 1500ले राजीनामा दिएर जान थालेछन्। यही स्थिति रह्यो भने के हुन्छ भन्ने कुरो पुलिसका आइजिपी साहबहरूले सोच्दा हुन्छ होला।
यति बेला यो अवस्था परिवर्तन गर्न व्यवस्था फेर्नुपर्छ भन्दै लामो समयदेखि दुर्गा प्रसाई आन्दोलनमा छन्। अब हाम्रो धर्म, देश र जनता जोगाउन हिन्दू राष्ट्र, राज संस्था पुनर्स्थापना गर्नुपर्ने भन्दै आइरहेका छन्। दुर्गा प्रसाईका धेरैजसो भाषण उत्तेजित र हिंसात्मक हुन्छन् भनेर पनि धेरैले आरोप लगाउने गर्छन्। राजा ल्याउने अभियानमा लागेका दुर्गा प्रसाई अराजक पनि भन्ने गरिन्छ। तर राजा आउनका लागि सर्वदलीय सहमति, जेनजीहरूको सहमति र सबैको सहमतिबाट मात्रै आउँछन्, यो हिंसाबाट आउँदैनन् भन्ने स्रोतको दाबी छ। के भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईको यो अभियान तपाईँलाई कस्तो लागेको छ? के साँच्चीकै हिन्दू राष्ट्र, राजा लगायतका मुद्दामा दुर्गा प्रसाईले सफलता प्राप्त गर्लान् त? यो पनि हेर्न बाँकी छ। तपाईँ आफ्नो विचार लेख्नुहोला। जेनजी सरकारका ऊर्जामन्त्री कुलमान घिसिङको घोषणा, अब नेपालीहरूले निशुल्क रूपमा बिजुली बाल्न पाउनेछन्। के यो सम्भव छ त? यो पनि हेर्न बाँकी छ। दर्शकबिन, ऊर्जामन्त्री कुलमान घिसिङले निशुल्क बिजुली उपलब्ध गराउने घोषणा गरेका छन्। पार्टीका कामका लागि पूर्वतिर रहेका घिसिङले एक कार्यक्रममा भविष्यमा विद्युत निशुल्क प्रयोग गर्न मिल्ने गरी काम भइरहेको घोषणा समेत गरेका छन्। घिसिङ कार्यकारी प्रमुख भएको बेला नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ हटाएको थियो। निशुल्क बिजुली बाल्न मिल्ने व्यवस्था सहितका एजेन्डासहित चुनाव लड्ने कुलमानको तयारी रहेको छ। के कुलमान घिसिङले भने जस्तो नेपालमा नेपाली जनताहरूले निशुल्क रूपमा बत्ती बाल्न पाउने व्यवस्था हुन सक्छ त? यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, कुलमानको यो एजेन्डा, कुलमानको यो उद्घोष, कुलमानको यो घोषणा तपाईँलाई कस्तो लाग्यो? के हामी नेपाली जनताहरूले साँच्चीकै नेपालमा उत्पादन भएको बिजुलीलाई निशुल्क रूपमा प्रयोग गर्ने व्यवस्था ल्याउन सक्छ त? त्यो पनि हेर्न बाँकी छ। तपाईँलाई कुलमानको भनाइ कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला।